जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गएको आर्थिक वर्ष 2081-82मा परेको 1175 उजुरीमध्ये 748 उजुरी फर्च्यौट भएका छन्। अघिल्लो आर्थिक वर्षको त्यही अवधिमा प्रहरीमा दर्ता भएका 1276 उजुरीमध्ये 1093 फर्च्यौट गरिएको थियो। यस्तै आर्थिक वर्ष 2079-80मा दर्ता भएका कुल 1201 उजुरीमध्ये 1195 फर्च्यौट भएको प्रहरीको तथ्याङ्कमा देखिन्छ। दाङ प्रहरीमा आर्थिक वर्ष 2081-82मा दर्ता भएका 231 घरेलु हिंसाका उजुरीमध्ये 203 उजुरी मिलापत्र भएको छ। त्यसअघि आर्थिक वर्ष 80-81मा 139 उजुरी परेकोमा 117 मिलापत्र गरिएको थियो। यस्तै आर्थिक वर्ष 2081-82मा दाङमा 843 मानिस हराएको भन्दै प्रहरीमा निवेदन परेको थियो। तीमध्ये 785 जना फेला परेको प्रहरीले जनाएको छ। त्यसअघि आर्थिक वर्ष 2080-81मा 763 मानिस हराएकोमा 755 जना फेला परेका थिए। प्रहरीका अनुसार कतिपय मानिस हराउँदा निवेदन लिएर आउने तर भेटिँदा प्रहरीमा जानकारी नदिएका कारण पनि नभेटिएको तथ्याङ्क देखिने गरेको हो। अदालतबाट विभिन्न समयमा भएको फैसला अनुसार दोषी ठहर भएर फरार रहेका 575 जनालाई गत आर्थिक वर्ष पक्राउ गरेर फैसला कार्यान्वयनका लागि अदालतमा बुझाइएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले आर्थिक वर्ष 2080-81मा 403 जना फरार प्रतिवादी पक्राउ गरेको जनाएको छ। यसैगरी दाङमा आर्थिक वर्ष 81-82मा 209 जनाले आत्महत्या गरेको पाइएको छ। प्रहरी तथ्याङ्क अनुसार झुन्डिएर 164, विष सेवन गरी 42, हाम फालेर 1 र औजार प्रयोग गरेर 2 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2080-81मा भने 199 जनाले आत्महत्या गरेका थिए। त्यस्तै आर्थिक वर्ष 81-82मा 106वटा लागु पदार्थ सम्बन्धी घटना भएका थिए भने अघिल्लो वर्ष 96वटा भएका थिए।
अब यो लागु औषधमा जिल्ला प्रहरी कार्यालय दाङमा हामीले विगत 3 वर्षको जुन डाटाहरू छ त्यसलाई एनालाइसिस गर्दाखेरि हरेक वर्ष पक्राउ पर्ने मानिस र मुद्दाको सङ्ख्या चाहिँ बढेको अवस्था देखिन्छ।
गत आर्थिक वर्ष प्रहरीलाई जुवा तासमा सफलता मिलेको छ। आर्थिक वर्ष 80-81मा दुई स्थानबाट 22 जना पक्राउ गरी 2,82,270 रुपियाँ बरामद गरेको दाङ प्रहरीले आर्थिक वर्ष 2081-82मा 22 स्थानबाट 178 जना पक्राउ गरी 20,00,445 रुपियाँ बरामद गर्न सफल भएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।